फर्स्ट अट्र्याक्सन, फर्स्ट ड्रिङ्क्स कहिले गर्नुभयो?
हजुर। अनि हल्का बियर चाहिँ त्यहाँबाट चाहिँ सबको साइकल, मेरो मात्र साइकल थिएन। र मेरो एउटा यस्तै म एउटा गफाडी साइकल थियो, ए गफाडी साथी थियो, उसको साइकल थिएन। अनि अब लिफ्ट मागिन्छ अहिले पनि, त्यो साथीले भाउ खाने, अर्कोमा जाने। त्यो एक्लो बन्दाको पीडा चाहिँ यति नराम्रो हुँदो रहेछ हेर्नुहोस्, जेलमा हालेको कैदी जस्तो के, कोही नबोल्ने, एक्लै खायो, कसैले ठेल्याएको छ, कसैले के गरेको छ, कोट्याएको छ होइन, चिमोट्याएको छ। को होला त्यो मलाई हेरिरहने, अलि तल पुगेर पर्खिरहने, डाँडा पारेको गाउँमा गोधुलीको साँझैमा।
नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु मनिता। आज म के छ नेपालको विशेष एपिसोडमा उपस्थित भएको छु। आजको विशेष एपिसोडमा मैले विभिन्न कलाकारहरूको जीवनको पहिलो अनुभवलाई लिएर एउटा एपिसोड बनाएको छु। हाम्रो पहिलो एपिसोडमा हुनुहुन्छ लोकप्रिय नायक पल शाह। बिहान उठ्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ?
उठ्ने बित्तिकै कति बज्यो भने घडी हेर्छु आजकल।
ओके,
अनि ओहो छिटो धेरै चाहिँ नबजोस् है, बिहानै 5-6 बजी चाहिँ बजोस् भन्ने हुन्छ। अनि फेरि 7-8 बजिरहन्छ। अनि फेरि घडी हेऱ्यो, घडी मिन्स फोन हेऱ्यो, फोनमा घडी हेऱ्यो।
फोन हेर्नु।
अनि त्यसपछि म एकछिन सुत्छु भनेर फेरि फोन साइलेन्समा राखेर फेरि निदाउँछु।
ओके, तपाईँ त्यस्तो टाइमिङ त हेर्नुहुन्छ, तर जुन एपको कुरा हुन्छ नि, सबभन्दा पहिला तपाईँले मोबाइलमा चलाउने एप चाहिँ कुन हो?
सिधै फेसबुक नै हुन्छ अहिले।
बढी चाहिँ।
फोन खोल्यो अनि ट्याक्कै फेसबुकमै गयो, अनि त्यसपछि बल्ल अरू अरू।
आजको दिनको तपाईँले फर्स्टमा चाहिँ के गर्नुभयो आज पहिलो?
आजको दिन अब राति मिड नाइट 12 बजेपछिको हुन्छ होइन दिन त, मेरो सुटिङै बिहान 5 बजीसम्म थियो। आज बिहान 5, 5:15 बजीसम्म मेरो सुटिङ सकियो।
सुत्नै नपाई।
डम्फुमा सेलो भन्ने गीत, अनि विजय लामा सर हुनुहुन्थ्यो हाम्रो रेस्पेक्टेड हाम्रो विजय लामा सर, अनि सुमी मोक्तान, उहाँसँग सुटिङ भयो। अनि उहाँसँग बिदा मागेँ सुरुवातमा, त्यसपछि गाडी लिएर सिधै घर जाऊँ कि स्पोर्ट्समा जाउँ सोचेँ मैले दिमागमा, त्यो सोचेँ। अनि धुलीखेल थियो होइन, अनि त्यसपछि होइन घर गयो भने अल्छी भइन्छ, लेट हुन्छ पुग्न, सो सिधै सुटिङ स्पोटमै जान्छु भनेर धुलीखेल गएँ। त्यही नै हो।
ओके, पहिलो ड्रिङ्क्स भनौँ, फर्स्ट ड्रिङ्क्स कहिले गर्नुभयो?
हजुर। अल्कोहल कि नर्मल?
यस।
अल्कोहल म वीरगन्जमा हुँदाखेरि तराई टिभीमा हामी काम गर्दाखेरि म केही पनि खाँदैन थिएँ। त्यो बेला गर्मी थियो नि त एकदमै, अनि ओहो यो बियर चाहिँ खानुपर्छ है पल यहाँ, नत्र यहाँ गाह्रो हुन्छ वीरगन्जमा भन्ने थाल्नुभयो दाइहरूले। अनि हल्का बियर चाहिँ त्यहाँबाट ट्राई गरेको, चाखेको।
Okay, first attraction?
Attract भनेको चाहिँ सेकेन्ड फिमेलसँग
हजुर।
म अट्र्याक्ट भएको चाहिँ फर्स्टमा त्यही तराई टिभीमा काम गर्दाखेरि मैले एउटा इन्टरभ्यू बनाएको थिएँ, उहाँसँग चाहिँ म चाहिँ अट्र्याक्ट भएको थियो।
Okay, first love?
First love चाहिँ नभन्नु होला।
कोसँग नभन्नुहोस्, तर कहिले,
भएको थियो, कहिले भएको थियो भनेपछि त्यही धेरै पहिला भएको थियो,
कति वर्ष अगाडि? तराई टेलिभिजनकै कुरा हो?
तराई टिभी पछि, टिभी पछि।
ओके, तपाईँले भन्न चाहनु भएन।
हजुर हजुर।
फर्स्ट क्राइङ भनौँ होइन, तपाईँ पहिलोचोटि कहिले रुनुभयो? जस्तो बच्चामा त होइन, तर बुझ्ने भइसकेपछि तपाईँ पहिलोचोटि कहिले रुनुभयो?
ओके। म त्यसरी चाहिँ रुवाएको छैन,
आजसम्म रुनुभएको छैन।
त्यसरी रोएको छैन। त्यसरी हुन्छ नि कहिलेकाहीँ यत्तिकै साथीभाइमा कहिलेकाहीँ पर्छ, कहिलेकाहीँ त्यो हर्ट भइन्छ, त्यसरी नै अब त्यस्तो रुनु परेको छैन, रुन नपरोस् पनि।
पहिलो साथी?
पहिलो साथी कहिलेको साथी?
तपाईँको सबभन्दा लाइफकै पहिलो साथी?
लाइफको जिन्दगीको पहिलो साथी वान सम्झेपछि चाहिँ त्यो 1-2 क्लास थियो, त्यो नर्सरी एलकेजी युकेजीको थाहा हुन्न। अनि 1-2 क्लासतिर चाहिँ त्यहाँ मेरो श्याम गोरे भन्ने साथी, त्यहाँ सुमन भन्ने साथीहरू थियो, उहाँहरू भने अहिलेसम्म पनि, अस्ति पनि म दाङमा गएर भेटेँ मैले, थारू गीतको सुटिङ गर्दाखेरि गोरेलाई भेटेँ, सुमनलाई भेट्न पाएन, अनि भरतलाई पछि भेटेँ।
उहाँहरू नै हो अहिलेसम्म पनि तपाईँहरू? ओके। First drive?
First drive, मेरो फर्स्ट ड्राइभ चाहिँ अब साइकल चाहिँ चलाइयो गाउँमा होइन, साइकल चलाउनलाई म मरिहत्ते गर्थेँ।
चलाइयो।
मेरो साथीहरू सबको साइकल थियो।
उहुँ।
अनि हामी चाहिँ मेरो घरदेखि लगभग हामी हिँड्दै गयो भने आधी घन्टा लाग्थ्यो क्या हिँड्दै चाहिँ स्कुल पुग्न।
ए।
अनि जस्तो मेरो नजिकको यो बोर्डिङ थियो, 5 क्लाससम्म त्यहाँ पढेँ, विलियम सेक्सपियर।
उहुँ।
त्यहाँ चाहिँ बन्द भयो, माओवादीले बन्द गरिदिनु भयो।
अहँ।
त्यसपछि अल नेपाल नै बोर्डिङ स्कुलहरू बन्द भन्ने थियो नि त्यो सिस्टम त्यो बेला।
थियो, थियो।
त्यसपछि अब ल नजिकको बोर्डिङ सक्यो, के गर्नु त भनेपछि अलिकति त्यो आधी घन्टा 40 मिनट पछिको गाउँमा गएर पढ्ने भयो।
उहुँ।
सबको साइकल, मेरो मात्र साइकल थिएन। र मेरो एउटा यस्तै म एउटा गफाडी साइकल थियो, ए गफाडी साथी थियो, उसको पनि साइकल थिएन।
थिएन। अँ।
अनि अब लिफ्ट मागिन्छ अहिले पनि, त्यो साथीले भाउ खन्ने, अर्कोमा जाने पछाडि बसेर।
उम्।
अनि त्यसपछि बुवा साइकल चाहियो भनेको थिएँ मैले। अनि बुवाले चाहिँ ठिक छ नि त, फर्स्ट भएर देखा नि त म किनिदिन्छु भनेपछि कि बुवाले।
उहुँ।
म फेरि नर्सरी एलकेजी युकेजीदेखि नै म फर्स्ट सेकेन्ड थर्ड हुने, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने, अहिलेसम्म म प्राइज छ।
अँ।
अनि ल बुवा 7 क्लासमा म देखाउँछु हजुरलाई भनेर पढेँ। अनि क्लास फर्स्ट त भएँ भएँ, स्कुल नै फर्स्ट भएँ।
अँ। Oh my God! साइकलै पाउनका लागि तपाईँको मेहनत थियो होला।
साइकल पाउन त होइन, म राम्रो पढ्नुपर्छ भन्ने थियो कि दिमागमा।
अझै पनि? अहँ।
अनि म त भुलेको थिएँ होला, बिर्सेको थिएँ होला त्यो बेला साइकल आउँछ भन्ने कुरा। अनि स्कुल फर्स्ट भइदियो। त्यसपछि अनि त्यो अरू गेमहरू स्कुल दिएको दिन त गेम हुन्छ नि त्यहाँ, त्यो गेम खेल्दाखेरि प्राइजहरू पायो।
उहुँ। उहुँ।
अनि त्यो बेला मैले 500 800 रुपियाँ पाएँ त्यो हुन्छ नि प्राइज चाहिँ।
प्राइस चाहिँ।
त्यसपछि बुवाले बाँकी पैसा एड गरेर 2500को एटलास साइकल, ठुलो साइकल किनिदिएछ बुवाले।
उहुँ।
त्यसपछि अनि एक वर्ष लगातार 8 वर्ष एक 8 क्लाससम्म त्यहाँ पढेँ।
अहँ।
अनि त्यो गफाडी साथी चाहिँ मेरो पछाडि बस्थ्यो कि, म किन्छु नि पूर्ण, म बाइक किन्ने अब होइन, अब 10 क्लासमा त म बाइक किन्छु भन्दै थियो।
अँ। उहुँ।
ए यसले त बाइकमा किन्छ, यसले त त्यसलाई चाहिँ राख्नुपर्छ भनेर म त्यसलाई उसले सधैँ राख्थेँ कि,
उम्। ए, त्यो आश्वासनले गर्दाखेरि।
उसले सधैँ गफ दिन्थ्यो कि म बाइक किन्ने अब कहाँ मोटरसाइकल के अरे साइकल कहाँ चढ्ने,
अरूलाई भयो भए नभए पनि उसलाई चाहिँ बसाउनुपर्छ।
पूर्ण तिमीलाई त म चलाउँछु, हामी चढ्ने हो भन्थ्यो। ओहो उसलाई चाहिँ राख्नुपर्छ भनेर अनि म अनि ऊ चाहिँ साइकलमा जान्थ्यो हामी। मेरो फर्स्ट ड्राइभ त्यही नै हो।
ओके, पहिलो पटक तपाईँले कसैलाई कुट्नु भएको थियो या कुटाइ खानु भएको थियो?
मैले हामी 3 क्लास पढ्दाखेरि चाहिँ मेरो एउटा साथी थियो।
उहुँ।
अनि हाम्रो के हुन्थ्यो भनेपछि त्यो बोर्डिङमा चाहिँ विलियम सेक्सपियर्समा चाहिँ म 1 2 क्लासदेखि पढेको, 2 3 5 पढेको 3 वर्ष।
उहुँ।
त्यहाँ केटाहरूको सिस्टम के थियो भनेपछि जस्तो हामी यहाँ 3-4 जना छौँ होइन, हामी सब मिलेर एकजनालाई एक्लो पार्ने कि, एक्लो पारिदिने लगभग 3-4 दिनसम्म एक्लो पारिदिने, उसँग बोल्दा पनि नबोल्ने, उसँग हिँड्दा नहिँड्ने, जो बोल्यो त्यसलाई फेरि कुट्ने, त्यो टाइपको थियो क्या।
उहुँ। ए। अँ। उम्।
अनि पछि एकजनालाई एक्लो बनाइयो, पछि म पनि बनेँ फेरि।
उहुँ। अहँ। उहुँ।
त्यो एक्लो बन्दाको पीडा चाहिँ यति नराम्रो हुँदो रहेछ हेर्नुहोस्, जेलमा हालेको कैदी जस्तो क्या, कोही नबोल्ने, एक्लै खायो, कसैले ठेल्याएको छ, कसैले के गरेको छ, कोट्याएको छ होइन, चिमोट्याएको छ।
उहुँ। अहँ। अँ।
अनि एउटा साथीले चाहिँ त्यसो उसँग नबोल है भन्दाखेरि ऊ बोल्यो कि गएर उसँग खाजा खाइरहेको थियो, अनि गएर हामी त्यसलाई कुटेको थियौँ कि सबै मिलेर कुटेर।
ओके। त्यो पनि एउटा एक्सपिरियन्स भयो भनौँ होइन, सम्झना लायक भयो।
सम्झना भयो होला त्यसको लागि सरी।
ओके, फर्स्ट फोन तपाईँले कहिले लिनुभयो?
फर्स्ट फोन त हेर्नुहोस् मैले यता टिभीमा काम गर्न थालेपछि होइन, म यता मिडिया हाउसमा काम गर्दाखेरि मैले त किन्न सक्ने अवस्था थिएन।
उहुँ। उहुँ।
अनि मेरो दादा होइसिन्छ नितिन चन्द, अनि मेरो जोनी जेन्टलम्यानको डिरेक्टर पनि होइसिन्छ, उहाँले चाहिँ दिइसकेको थियो मलाई।
उहुँ। उहुँ।
अनि ल पल तिमी चलाऊ भनेर दिइसकेको थियो, मोटोरोला थियो त्यो बेला, एउटा फोन थियो।
ओके।
अनि त्यो बेला चाहिँ हुन्छ नि बाफरे यति खुसी लाग्थ्यो कि बाफरे।
त्यो फोन चलाउँदा।
हजुर त्यही नै मेरो फर्स्ट फोन।
ओके, पहिलो स्यालेरी यहाँले कहिले र कति पाउनु भएको थियो?
पहिलो स्यालेरी मैले पाएको थिएँ 63 62 63 सालको त्यो आन्दोलनपछिको जब पाएँ मैले, त्यो 65 सालतिर होला।
उम्। उहुँ।
एडिटिङ गरेँ, लगभग 3 महिना म इन्टर्नसिपमा काम गरेँ त्यो अफिसमा, मिडिया प्लस भन्ने थियो हाम्रो अनामनगरमा।
उहुँ।
त्यहाँबाट चाहिँ हप्तामा 3वटा प्रोग्राम जान्थ्यो डकुमेन्ट्री टाइपको नेपाली एनटिभीमा।
उहुँ।
अनि 3वटा प्रोग्राम चाहिँ एडिट हुन्थ्यो त्यहाँ। अनि म चाहिँ इन्टर्नमा त्यहाँ बसेँ 3 महिना, सिकेँ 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 सिकेँ।
उहुँ।
त्यसपछि ल अब तिमीले गर्नुपर्छ भन्ने कुरा भयो। अनि मैले गरेँ, 1 महिनामा मेरो ओके भयो, राम्रो भयो।
ए।
अनि 3500 दिनुभएको थियो हजुर, 3500।
पहिलो महिनाको स्यालेरी।
अनि त्यसपछि त म पागल भएँ नि खुसीले।
ओके, फर्स्ट कुनै एउटा सङ जुन सङको तपाईँलाई पुरै लिरिक्स याद छ?
पुरै लिरिक्स त मेरो को होला त्यो
सबै याद छ?
लगभग सब याद छ, सब सर भन्नुभयो नि।
खै सुनाउन त। सर गाउँदै गर्दा पनि हुन्छ, को होला त्यो भनेर होइन?
ए गाउन थाल्यो भने त को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारेको गाउँमा गोधौली त्यो साँझैमा, नभुल्न सके नबोल्न सके देखिन फेरि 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 खोजेँ, को होला त्यो मलाई हेरिरहने, अलि तल पुगेर पर्खिरहने, डाँडा पारेको गाउँमा।
म त्यो बेला एडिटिङै गर्थेँ। अनि नेप्टा फिल्म अवार्ड 2067 सालमा चाहिँ सोल्टी होटलमा भयो होइन अवार्ड हुने। अनि त्यो अवार्डको एडिट चाहिँ मैले गर्थेँ फेरि, त्यसको ग्राफिक्स पार्टहरू चाहिँ।
ए।
अनि the best actor भनेर चाहिँ त्यो आउँथ्यो नि नामहरू, अनि ट्याक्क आर्यन सिग्देलको नाम ट्याक्क लेख्ने, अनि फोटो आयो, भिडियो आयो, फेरि त्यसलाई ट्रान्जिसन दिएर इफेक्ट दिने, अर्को हिरो हुन्छ, यसरी यसरी हुन्थ्यो नि जीवन लुइटेल भनेर। त्योहरू चाहिँ मैले बनाउँथेँ क्लिपहरू चाहिँ। अनि मलाई त्यो बेला मनोज केसी दाई हुनुहुन्छ, हाम्रो अहिले पनि हामीले मिडिया कर्मी हुनुहुन्छ, मनोज केसी दाईले चाहिँ जिम्मा लिनुहुन्थ्यो उहाँले यो अवार्डहरूको, अहिले पनि लिनुहुन्छ।
हो।
त्यो बेला चाहिँ उहाँसँग भेट भयो। त्यसपछि अनि पल अब एउटा हिरो चाहिएको छ हामीलाई, हिरो टाइपको केटा चाहिएको छ, एउटा यङ यङ केटा, त्यहाँ चाहिँ नाच्नुपर्ने, तिमी गर्ने हो भन्नुभयो। म कहाँ गर्नु त, त्यहाँ त सबै हिरोहरू हुन्छन् भन्दाखेरि के भन्नु म छु भनेर लानुभयो।
ए।
अनि त्यो प्र्याक्टिस टाइममा चाहिँ गोविन्द राई सरले सिकाउनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ हिरो हिरोइन मात्रै नाच्ने हो नि त त्यो प्रोग्राममा, तर बाहिरको मान्छे म थिएँ। अनि त्यहाँ अलिअलि डिस्कसन भएको थियो त्यहाँ किन बाहिरकोलाई। त्यो बेला चाहिँ मैले सबै अवार्ड भयो क्या, अवार्डमा चाहिँ रियल सेलिब्रेटीहरू चाहिँ मैले भेटेँ कि त्यहाँ राजेश सरलाई भेटेँ, देखेँ, भेटेँ भने देखेँ, ओहो देखेँ, पर्फर्म पनि गरेँ मैले, नाचेँ पनि, सुमिना घिमिरेसँग नाचेँ। अनि सबै भइभरको नेपालको इन्डस्ट्रीको सबै भुवन केसी सरदेखि शिव श्रेष्ठ सरदेखि लिएर
त्यसो त्यहाँ त तपाईँ भेट्न पाउनुभयो होइन, तर यो त तपाईँको जुन अफिसियल भनौँ न एउटा मिटिङ हुन्छ नि तपाईँको आफ्नो प्रोफेसनको।
अफिसियल मिटिङ चाहिँ अब सेलिब्रेटी नै हो भने चाहिँ जस्तो अब भिडियोमा त हामी सबै स्ट्रगल थियौँ होइन, स्ट्रगल पिरियडमै थियौँ सबै आर्टिस्टहरू। अनि त्यही बेला कोसँग भेटेँ फर्स्टमा भनेपछि जस्तो अब डिरेक्टरहरूलाई पनि भनिन्छ सेलिब्रेटी होइन त, विकास राज आचार्य सरलाई भेटेँ, उहाँहरू नै हो पहिलोपटक भेटेको चाहिँ।
पहिलोपटक भनौँ। ओके, अब तपाईँको first time screen share.
हजुर। Screen share त मैले त्यही हो नै हो, त्यही अवार्डमै हो मैले चाहिँ स्क्रिन सेयर गरेको चाहिँ सुबिना घिमिरेहरूसँग होइन। उहाँ हिरोइन, उहाँ त्यो बेला दुलै फिल्मको अवार्ड पनि पाउनु भएको थियो उहाँले, बेस्ट डेब्यू एक्ट्रेस होला सायद त्यो बेला पाउनु भएको थियो। र उहाँसँग नै स्क्रिन सेयर गरेको मैले अवार्डमा फर्स्ट टाइम।
ओके, पहिलो कन्ट्रोभर्सी?
कन्ट्रोभर्सी मेरो जोनी जेन्टलम्यानको बेलामा होइन, त्यो आप जोडीको कन्ट्रोभर्सी आइरहेको थियो नि त, त्यो चाहिँ मेरो फर्स्ट टाइम हो।
कतिको त्यसले इफेक्ट गर्यो तपाईँलाई?
इफेक्ट यस्तो हो, त्यो बेला के थियो भने कन्ट्रोभर्सी थिएन मेरो, कहिले पनि आएको थिएन, तर डर लाग्ने रहेछ कि फर्स्ट टाइम त्यो देख्दाखेरि लागेको मेरो फ्यामिली के सोच्छ होला, सबभन्दा पहिला नै दिमागमै फ्यामिली जाने कि मेरो बुवाले के सोच्छ होला, मलाई मार्छिन्छ, मेरो मुवाले के सोच्छ होला। अनि पछि चाहिँ मैले सम्झाउन सकेँ, बुवा बुवा मुवा के होइन, यो जस्ट उहाँहरूले चाहिँ गलतफहमी गरिदिएको मात्रै, जस्ट गसिप हो, यो हुन पनि सक्छ भनेर चाहिँ उहाँले एउटा टपिक गसिप गरिदिएको, उहाँको पनि दोष होइन, लेख्ने मान्छेको पनि दोष होइन, यो हुनसक्छ, यो के हो भइरहेको कि अब हुन भयो होला भनेर गेस गरे हो, तर हामी के छैन बुवा सम्झाएँ। त्यो चाहिँ डर चाहिँ लाग्थ्यो एकदमै।
ओके, पहिलो इन्टरभ्यू चाहिँ तपाईँले कहिले दिनुभयो?
त्यो चाहिँ ठ्याक्कै मैले बिर्सेँ होला। पहिलो इन्टरभ्यू ठ्याक्कै भन्नुपर्दा चाहिँ सायद खै विकास सुवेदीजीले लिनुभयो कि मेरो घरमा आएर,
कन्फर्म छैन।
ए ऊ होला 914को बेला दिए जस्तो लाग्यो मलाई चाहिँ इन्टरभ्यू। त्यो बेला को को आउनुभएको थियो विकास राज आचार्य सरकै घरमा, अनि उहाँ बेला चाहिँ त्यो 914को सुटिङ जानुभन्दा पहिला इन्टरभ्यू भएको थियो त्यहाँ, हामी जाँदैछौँ भनेर।
पहिलो। पहिलोपटक यसरी रोएको कुनै क्षण छ?
छैन नहोस् पनि।
ओके, धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
हजुर, thank you अन्दाजी।
थोरै मिठो फर्स्ट एक्सपिरियन्स भन्ने बित्तिकै सबैलाई त्यो कौतूहलता पनि हुन्छ। मैले कति समेटेँ, कति अर्को एपिसोडमा हामी समेटौँला।
पक्का पक्का।
अन्त्यमा छौँ, दर्शकलाई यहाँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब स्टे सेफ होइन, कोभिड सकेको छैन, सो केयर गर्नु होला। अनि happy Dashain, happy Tihar, happy Chhath.
Thank you so much. Thank you so much.
Thank you. हजुरलाई पनि happy Dashain. Thank you, thank you.
Happy Dashain.